दिन सुरु गरेको छैन। अनि
म 54-55 वर्षको भइसक्यो।
बिहान 5:30 बजीदेखि हो।
5:30देखि बस्यो।
5:30देखि बस्नु।
हजुर, 10:30 हुँदाखेरि पनि नखोलिदिएर चाहिँ नि उहाँहरूले चाहिँ नि के हो अब 10:30 भइसकेपछि त खोल्नु पर्यो भनेर चाहिँ नि वाद विवाद त्यो विषयमा उठेको। हजुर,
म खुट्टा दुख्यो के गर्ने, टेक्ने नसक्ने गाह्रो भएछ। 6 बजे आएर लेनमा रहे, अहिले यहाँ मान्छे छिटो छिटो घुसेर जान्छ। सक्ने मान्छेले के अरे कोदो पनि बिक्छ, नसक्ने मान्छेले के जामा पनि बिक्दैन।
त्यहाँ बस्दै त गर्नु न, एकैचोटि तपाईँहरू सबै 10 जना जाँदा हुन्छ त।
मरिमरि बसे बसे नि यस्तो गरेर पनि हुन्छ त यिनीहरूले। 5 घन्टा बसेको यहाँ मरिमरि झन् प्रेसरको दबाई खाएको।
सरकार झुट कुरा गर्यो, अब यहाँ यिनीहरूको सेटिङ मिलेन।
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार छ। यति बेला चाहिँ हामी सदा चाहिँ कार्यक्रम लिएर एउटा छुट्टै कार्यक्रम लिएर आइरहेका छौँ। आज पनि हामी यो जोरपाटीको जुन नारायणटारमा अवस्थित शङ्करापुर हस्पिटलमा रहेको शङ्करापुर हस्पिटलमा आइरहेका छौँ। हामी सदा चाहिँ जनविचार कार्यक्रम लिएर तपाईँहरूमाझ प्रस्तुत हुने गरेका छौँ। आज पनि जनविचार कार्यक्रममा जनताको अभिव्यक्ति, राय, सल्लाह सुझावहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आज चाहिँ यहाँ हामीले पछाडि देख्न सक्नुहुन्छ लामो लाइन बसिरहेको छ जनताहरूको। उहाँहरू चाहिँ के को लागि बसिनु भएको होला भनेर तपाईँहरूले एकदमै चासो दिइराख्नु भएको होला। पक्कै पनि यो केही दिन अघिदेखि अमेरिकादेखि विभिन्न मुलुकबाट नेपाललाई वितरण गरेको जोन्सन एन्ड जोन्सन प्रकृतिको भ्याक्सिन खोप वितरण गरिरहेको र नेपालीहरू चाहिँ त्यही खोप लगाउनको लागि यहाँ बसिरहेको देखिन्छ। र यहाँ अब सम्पूर्ण नेपाली जनताहरू यहाँ बसिरहेको खण्डमा उहाँहरूको हामीले देख्न सकिन्छ सामाजिक दूरी पनि कायम भएको देखिँदैन। लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता, विभिन्न कुराहरूलाई हामी उहाँहरूकै मुखरबिन्दुबाट हामीले सुन्ने प्रयास गर्नेछौँ र सम्पूर्ण कुराहरू हामी मिडियाको मार्फतबाट सरकार समक्षसम्म पुर्याउने कोसिस गर्नेछौँ भन्दै अब हामी यहाँ बुझ्न जान्नेछौँ जनताहरूसँग उहाँहरूको राय सल्लाह सुझाव के छ त हामी बुझ्न जानेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यति लामो लाइनहरू तपाईँहरूले हामी हाम्रो दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै लामो समयदेखि यहाँ भ्याक्सिनको लागि चाहिँ लगभग 3-4 दिन भइसकेको छ। भिडभाड पनि तपाईँहरूले एकदमै लामो भिडभाड देख्न सक्नुहुनेछ। हामीले यहाँ एकजना सुरक्षाकर्मी पनि देख्नु छ। एकछिन थोरै कुरा गर्नु मिल्छ होला हजुरसँग? हो, ओके ओके। उहाँले असै साहबसँग कुरा गर्नको लागि निम्त्याउनु। हामीले छुट्याउनै नसकिने गरेर यति लामो दृश्य देखिरहेका छौँ। कृपया दर्शकवृन्दहरू, यो एकदमै अचम्म नै भइरहेको छ, के को लाइन हो भनेर हामीले नि छुट्याउन अचम्म पाराले देख्न सकिनेछौँ। 5 मिनट जतिको लामो दूरीमा रहेको यो लाइनलाई हामीले देख्न सकिनेछौँ। यति लामो लाइन पक्कै पनि तपाईँहरूले देख्नुभयो होला। यो कोभिडको भ्याक्सिन लाउने जुन जोन्सन एन्ड जोन्सन भेरिएन्टको नामको एउटा भ्याक्सिन आइसकेको छ, त्यो भ्याक्सिनको लाउनको लागि पनि यति लामो, यो त बस स्थानीय तहमा वितरण गरेको के एक ठाउँको मात्रै झझल्को, यस्तो सयौँ ठाउँमा वितरण भइरहेको छ। यस्तै झझल्को हामीले धेरै ठाउँमा देख्न सक्नुहुन्छौँ। भनेपछि कतिको सम्पूर्ण नेपाली जनताहरूलाई एउटा भ्याक्सिन लगाउनको लागि कति चाहिँ सहज छ, असहज परिस्थिति पैदा भइरहेको छ, त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हामी अब प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ। दर्शकवृन्द, यहाँ एकदमै हल्ला भइरहेको सुन्न सकिन्छ। यहाँ के को हल्ला भइरहेको हामी बुझ्न चाहन्छौँ। यहाँ के भइरहेको छ त्यो पनि हामीले जानकारी लिन चाहन्छौँ। यहाँ लाइन पनि मिचेको जस्तो देखिनेछ। यहाँ लाइन मिचेको जस्तो देखिन्छ। यो के भइरहेको छ हामी सकेसम्म
टाइममा 10 बजेको सूचना टाँसेको छ, अब खोप दिन सुरु गरेको छैन।
के भएर
अनि
ए 10 बजे टाइम भइसक्यो, खोप चाहिँ दिन सुरु गरेको छैन भनेपछि यत्रो लामो
छैन
10 बजे भनेको अहिलेसम्म छैन। अनि अब त्यहाँ सूचना चाहिँ 10 बजे नोटिस छ, अहिलेसम्म सुरसार के पनि छैन।
ए भनेपछि यो अब यत्रो लाइन छ, समयमा खोप दिएन भन्ने त
छैन। होइन, भद्रो गरेको छ, कुपन भएको सिस्टम बनाएको छ, कुपनको पालना गरे छैन।
ए
लाइन बसेको खोइ त सर,
सिस्टम छैन त्यसो भए।
6 बजेदेखि लाइन बसेको सर।
6 बजेदेखि लाइन
दिसा पिसाब फेर्न जान पाइएको नि छैन, गाह्रो।
कोभिडको कुरा चाहिँ यस्तो लाइन छ, हेर्नु, यहीँबाट सङ्क्रमण फैलिएला भन्ने छ।
24 सालको मान्छेले छैन भन्छ त्यस्तो
50 वर्षदेखि माथिकालाई हो नि त।
हो नि, 24 सालको मान्छे
अनि नेसनल न्युजबाट चाहिँ 50 भन्दा माथिको चाहिँ जानु भनेर आज बिहानै दिइरहेको थियो नि त।
अनि यस्तो हुँदै हुँदैन सर।
24 भनेपछि तपाईँ 54 पुग्यो।
55 पुगेको जेठ 15 कतिको मान्छेले यहाँ सबै नागरिकता सबै उलिएर बसिरहेको छु, अब कुपन छैन। ल हेर्नुहोस्।
पक्कै पनि हामी दर्शकवृन्द, हामी यहाँको मुख्य व्यक्तिहरूसँग सल्लाह सुझाव गरेर एकजना बुवा हुनुहुन्छ यहाँ, उहाँ ल 50-55 वर्ष हुनु भइसकेको रहेछ, तैपनि उहाँले टोकन कुपन पाउनु भएन बुवा हजुरले?
पाएन, पाएन, यो फर्स्टमै लाइनमा
हिजो चाहिँ जति सक्यो त्यतिलाई दिएको अरे।
ए हिजो चाहिँ सक्दोलाई दिनु, आज चाहिँ छैन।
म
हिजो
5 बजे बिहानदेखि आएर बसिरहेको छु।
5 बजे बिहानदेखि। तपाईँले पक्कै पनि यहाँ जनगुनासो सुन्नु सक्नुहुनेछ बिहान। हजुर,
चिया पनि खाएको छैन।
मान्छे चिया पानी केही खानाको त कुरै छोडिदियो, चिया पनि खाएको छैन। शौचालयसम्म नगइकन बिहान 5 बजेदेखि पानीमा रुझेर यसरी बसिरहेको समयमा यहाँको सिस्टम अलिकति बिग्रेको हो कि भन्ने भइरहेको छ। हामी उहाँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। उहाँहरूको राय सल्लाह सुझाव के छ त्यो पनि बुझ्न चाहन्छौँ हामी।
50 वर्षदेखि म 54-55 वर्षको भइसक्यो।
यहाँ लाइनमा छिर्ने क्रम त जारी छ, तर कतिको यहाँ हामी अलि यता थोरै थोरै केही कोही क्वेसन पनि सोधौँ। एक्सक्युज सर, अहिले हाम्रो सुरु भइसकेको हो कि सर, के छ सर?
भर्खरको समयमा सुरु भएको छ।
सुरु हुनुभयो। यहाँ थोरै गुनासोहरू सुनिरहेको थिएँ, यो हल भइसक्यो हो सर?
सुन्ने हामी होइन, अरू यहाँ नगरपालिकाको कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई।
हजुर, फर्स्टमै हुनुहुन्छ। यसरी यहाँ यो हामीले देख्न सकिन्छ एकदमै ठेलान्ठेल, यो सामाजिक दूरी पनि अलिक कायम नभए जस्तो लागिरहेछ होइन। हामीले यहाँ सुन्दाखेरि हामी यता दिदीहरूलाई थोरै सोध्नेछौँ। यहाँ हजुरको लाइन चाहिँ अहिले खोइ त कता छ?
5 बजेदेखि। अब उही दिएन, कुपनै दिएन।
कुपनै दिएन भनेपछि कसरी कसरी
होइन, यही लाइन बसेको।
उमेर पुगेन क्या उहाँको?
उमेर पुगेन?
उमेर 50 वर्ष भएको छ।
53 वर्षसम्मको हो त्यो मिलाएर खिच्नु न, खिच्नै भन्दैन।
50 वर्षदेखिको
53 वर्ष हुनुपर्छ, 53 वर्ष।
50 वर्ष 50 वर्षको दिएको छ। हिजो त केही उमेर सुमेरै सोधेको छैन।
नमस्कार सर हजुरलाई।
नमस्कार नमस्कार।
कति समय भयो सर हजुर लाइन बस्न थाल्नुभएको?
यो बिहान 5:30 बजीदेखि हो।
5:30 भनेपछि अहिले त धेरै
भयो, 5-6 घन्टा भयो।
भनेपछि बिहानदेखि लाइन यस्तै हो सर?
बिहान अलिक कम थियो, तर भिड चाहिँ यस्तै हो भनेको डिस्टेन्स थिएन।
हजुर, अलिक व्यवस्थित नभएको चाहिँ?
यो त व्यवस्थित छँदै छैन, देखिहाल्नु भने तपाईँहरूले पनि होइन। हामी आफै एकदम डराइराखेका छौँ एकदम यो भिडमा।
यो त एकअर्कामा भएको रोग जुन कोभिड रोकथामको लागि सुई लगाउन आएको, झन् एकअर्कामा भएको अन्य रोगहरू पनि सार्ने जस्तो देखिरहेछ नि त।
एकदम एकदम देखिएको छ। यो चाहिँ एकदम यो केन्द्र र स्थानीय सरकारको व्यवस्थापनमा चाहिँ ध्यान नगएको हो। यसरी मान्छे जनतालाई यसरी चाहिँ भिडमा राख्नु चाहिँ ठिक होइन।
यो कोभिडको खोप चाहिँ अहिले अलिकति यो जोन्सन एन्ड जोन्सन भेरिएन्ट, विभिन्न भेरिएन्टको अहिले अलि नराम्रो पनि भन्ने के के अरू खबर सुन्नेछ हजुरले, के सुन्नुभएको छ त्यस्तो?
मैले पनि त्यही बाहिर मिडियामै सुनेको हो, तर आज लगाउनु जुन यो भेरोसेल जुन चाइनिज भनेको अलि राम्रो छ भन्छन् होइन, त्यसैको लागि यो भिड लागेको। तर अब यो आज र हिजो अस्तिदेखि जुन समूहलाई लक्षित गरेको हो होइन, त्यो चाहिँ वास्तवमा व्यवस्थित गरिदिएको हुन्थ्यो, शिक्षक होइन, चालक सहचालक अनि एउटा उमेर जुन लक्षित थियो त्यो अनुसारको क्याटेगोरी छुट्याएको भए अझ व्यवस्थित हुन्थ्यो, त्यसमा ध्यान गएको छैन।
यसमा स्थानीय सरकारको अलिकति
स्थानीय सरकार नै हो, गोकर्णेश्वर नगरपालिका यो जुन क्षेत्रमा छ उसको चाहिँ जुन व्यवस्था अलि राम्रो छैन, यहाँ जुन मिलाउनु पर्ने हो त्यो देखिँदैन। किन म त एउटा शिक्षक भएको हुनाले परेन। यो चाहिँ अब किनभने तपाईँहरूलाई पनि थाहा छ, शिक्षकहरू चाहिँ भिडमै चाहिँ हुनु पेसा पनि त्यस्तै छ। अब यो थेग्न सक्ने ठाउँै भएन होइन, तर हाम्रो म चाहिँ त्यो त त्यही देखिन्छ।
यो बाध्यता रहर भन्दा नि बाध्यता नै।
बाध्यता भयो, मलाई यस्तो सोचेर आएको चाहिँ होइन, यो भिड छ भनेर आएको चाहिँ होइन। अब हामीलाई भर्खर हाम्रो वर्ग पेसालाई समेटेको रहेछ शिक्षकहरूको, अनि त्यही क्याटेगोरीमा परेको हुनाले आएको, तर यो भिड छ भन्ने लागेको थियो।
हाम्रो यहाँ एकजना ब्रदर हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
ए, तपाईँ खोपको लागि बस्नु भएको छ, जस्तो 50देखि माथि भन्नुभएको छ, हजुरको के त्यस्तो सङ्घ संस्थामा के आबद्ध भएर बस्नुभएको के छ?
हजुर मेरो बाजेको लागि बसेको।
ए बाजेको लागि भनेपछि बाजे वृद्ध हुनुहुन्छ?
एकदम।
ए भनेपछि तपाईँ बिहानै कति समय भयो बस्नुभएको?
म भयो 6 बजीदेखि बसेको।
6 बजीदेखि बसेको, अनि अहिलेसम्म भनेपछि पालो आएको छैन।
छैन।
भनेपछि यो जुन हामीले देख्न सकिन्छ सामाजिक दूरीहरू पनि कायम भइरहेको छैन। जुन खोपको लागि तपाईँ बाजेको लागि बस्नु भन्नुभएको छ, जस्तो अब त तपाईँलाई रोग नै तपाईँलाई नै लाग्ला जस्तो अवस्था छ, यसमा के छ तपाईँको?
अब यो मिलाउनु पर्यो, अब यस्तो लाइन साइन बनाएर दुरी सुरी मिलाउनु पर्यो, यही हो के भन्नु।
यो सबै व्यवस्थित गर्नको लागि चाहिँ के कसरी चाहिँ व्यवस्थित गर्न सकेला जस्तो लाग्छ तपाईँलाई?
यो अब खै के गर्ने, अब उनीहरूले गर्नुपर्ने हो, हामीले के सुझाव पनि दिन सकिन्छ सकिन्छ त।
यसमा अब मुख्य जिम्मेवारी यो व्यवस्थित नहुनुमा मुख्य जिम्मेवारी को हो जस्तो लाग्छ तपाईँलाई?
को भन्ने, अब सबै हो, हामी पनि हो, उनीहरू नि हो, सबैजना हो।
तपाईँले चाहिँ खोप लगाइसक्नुभयो?
छैन छैन, अब हाम्रो पाएको छैन।
तपाईँको उमेर समूहलाई पाएको छैन। हस्, हुन्छ, धन्यवाद। ए, स्वागत छ।
हजुर धन्यवाद।
कति समय भयो हुनुभयो हजुर यहाँ बस्नुभयो?
हामी 5:30देखि बस्यो।
5:30देखि बस्नुभयो भनेपछि त निकै टाइम भइसक्यो।
हजुर हजुर हजुर, अब 5 घन्टै हुनु लाग्यो नि, 5 घन्टा नि बेसी भयो।
खाजा खाना नखाइ बस्नु भइरहेछ अहिले।
हजुर हजुर
ए भनेपछि यो खोप चाहिँ जस्तो तपाईँ आफैले थाहा पाएर आउनुभएको कि के टिकट लिइसक्नुभयो हजुरले?
हजुर, लिइसकेको छ।
ए, टिकट दिएको छ, अब लगाउन मात्र बाँकी।
हजुर, लगाउन बाँकी। अब 10:30 हुँदाखेरि पनि नखोलिदिएर चाहिँ नि उहाँहरूले चाहिँ नि के हो, अब 10:30 भइसकेपछि त खोल्नु पऱ्यो भनेर चाहिँ नि वाद विवाद त्यो विषयमा उठेको। हजुर,
यो खोप लगाइसकेपछि चाहिँ निको हुन्छ भन्ने कतिको विश्वास छ तपाईँलाई?
अब सबैले चाहिँ नि खोप लगाएपछि अब हुन्छ भन्ने एउटा आशामै चाहिँ नि उ गर्दैछु। हजुर,
जसरी यो त अहिले अस्तितिर त लकडाउन गरेर सामाजिक दूरी राख्नुपर्छ अनेक भनिरहेको समयमा खोप लगाउँदाखेरि चाहिँ यस्तो भिडभाड भइरहेछ, तपाईँलाई डर कतिको लागिरहेछ यो भिडभाड हुँदाखेरि?
अब के गर्नु, सबैजना यसरी भिड हुन्छ, नै त 1 मिटरको दूरीमा बस्नु भनेर चाहिँ नि भन्दै थियो होइन। सबै यसरी भिड भएर आउँछ, अब हुँदैन भन्नु नि नमिल्ने। हजुर, यो चाहिँ सरकारको चाहिँ नि ऊ नै हुनसक्छ जस्तो लाग्छ कि तपाईँको। यसरी चाहिँ नि कर्मचारी राखेर यति यति दूरीमा बसेर चाहिँ नि यसो गर्नुपर्छ भनेर चाहिँ नि राख्नुपर्ने, त्यो हुनु सकेन। हजुर, अब हेर्नु न, उतापट्टि नि पेल्या छ, यतापट्टि नि पेल्या छ, अब हुन्न भनेर कतिजनालाई भन्नु होइन, त्यही हो।
ए हस्, भनेपछि यो सामाजिक दूरी नभए पनि डर लागिरहेछ।
अब डर त हुने नै भइगयो नि होइन।
हस् हस्, सुरक्षित साथ खोप लगाउनु होला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर जस्तो 50 वर्षभन्दा माथि मात्रै भनेको छ, कसको लागि?
वृद्ध अवस्थामा बुबा आमा बस्न सकिँदैन, त्यही भएर साथी मात्रै हो।
ए भनेपछि यहाँ हुनुहुन्छ, उहाँ लाइनमा बस्नु नसकेर। भनेपछि जस्तो बुवाको लागि तपाईँ बसिराख्दाखेरि यहाँ कतिको असहज परिस्थिति भइरहेको छ तपाईँलाई?
अब असर त भइहाल्छ नि त, अब बिहानदेखि आएको 6 बजीदेखि अझै लाइन सुरु भएको छैन।
भनेपछि खोप लगाउन लागि 6 बजीदेखि तपाईँले कष्ट गर्नु परिरहेको छ। भनेपछि तपाईँले चाहिँ लगाउनु भएको छैन?
छैन, हाम्रो पाला छैन।
छैन है। जस्तो बुवाको लागि बस्दाखेरि पनि यहाँ तपाईँले लाइनहरू देखिरहनु भएको होला, कतिको गाह्रो भइरहेछ तपाईँलाई त? गाह्रो भनेपछि यदि बुवा बस्नु परेको ठाउँमा कस्तो हुन्थ्यो होला?
त्यस्तो त अनि बिदा अब उभ्याउने कुरा नै आएन नि त आफू हुँदाखेरि। मेन त अब नेपाल सरकारले गर्नु पर्यो, त्यसपछि अब यहाँ कर्मचारीहरूले आफूले नियमअनुसार गर्नु पर्यो। टोकन आउने बित्तिकै बाँड्नु पर्यो। अब टोकन हेर्नु नि, अब 260 छ होइन, यो एक अगाडि स्टेप 700 छ, अब त्यति टोकन हुन्छ, त्यस्तो मिल्छ?
हजुर, 700 छ। ए भनेपछि पुरै यो व्यवस्थित पनि छैन हजुरको 722। ल
यहाँ 260, यहाँ 722, यस्तो मिल्छ?
ए भनेपछि यो टोकन वितरण प्रणाली पनि एकदमै नराम्रो छ।
केही पनि छैन।
ल हस् हस् हस्, thank you. हुन्छ, हजुर चाहिँ किन लाइनमा नबस्नु भएको?
म खुट्टा दुख्यो के गर्ने,
हजुरको टोकन पाइसक्नु भयो हजुरले?
त्यो पायो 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 खुट्टा लम्बर खै लम्बर आउँदैन।
ए भनेपछि कति नम्बरको परेछ हजुरको? ए 731 को रहेछ।
ए आउँदैन, ऊ यहीँ छ
भनेपछि तपाईँको लाइन कता थियो अघि चाहिँ? ए फेरि तपाईँको ठाउँमा त अरू बस्दिसक्नुभयो होला नि त।
बस्ने, मेरो ऊ छ आफ्नो मान्छे छ।
ए आफ्नो मान्छे हुनुहुन्छ।
ए के खुट्टा दुखेर कम्मर दुखेर
ए भनेपछि यस्तो गाह्रो हुँदाखेरि पनि एउटा
टेक्ने होइन, सानो गाह्रो भएछ। 6 बजे आएर लेनमा रहे, अहिले यहाँ मान्छे छिटो छिटो घुसेर जान्छ।
ए
सक्ने मान्छेले के अरे कोदो पनि बिक्छ, नसक्ने मान्छेले के जामा पनि बिक्दैन छ।
तपाईँ भनेपछि यहाँ हेरेर बसिरहनु भएको छ अहिले।
हेरे कसो रहेछ लेन, यहाँ मान्छे यहाँबाट दुई लेन छ, ऊ यहाँ एक लेन पनि सर्दैन, त्यसो छ।
दर्शकवृन्द, तपाईँहरूले अघि पनि दृश्यमा देखिसक्नुभयो, यो टिकट वितरण प्रणाली पनि नमिलिरहेको अवस्था छ। साथै हामीले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यति भिडभाड छ, यति ठेलालठेल छ, पेलानपेल छ। किनभने यो हामीले देख्दाखेरि चाहिँ यो रोग रोकथाम भन्दा पनि यो खोप लगाउने कार्यक्रमले त झनै रोग चाहिँ आदान प्रदान हुने जस्तो देखिएको छ। यसमा पक्कै पनि नेपाल सरकारको तिनवटा तह, स्थानीय तह, प्रदेशको तथा केन्द्रको तहबाट सबैको स्थानीय सरकारको पक्कै पनि ध्यान जानेछ भन्ने हामीले आशा गरेका छौँ। कृपया तपाईँहरूले यस भिडियोलाई धेरैभन्दा धेरै हेरेर सेयर गरेर सरकार समक्ष, स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर माथिल्लो केन्द्रीय तहसम्मको सरकारहरूलाई पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले यहाँ दृश्यमा हेर्न सक्नुहुन्छ, झैझगडा पनि हुन खोजिरहेको जस्तो देखिन्छ। यहाँ विभिन्न प्रणालीहरू मिलाउँदा मिलाउँदा पनि, व्यवस्थापन प्रणाली मिलाउँदा मिलाउँदा पनि व्यवस्थापन एउटा समितिबाट विभिन्न कामहरू भइरहेको अवस्थामा पनि यहाँ अब कसको जिम्मेवारी को गैर जिम्मेवारी भन्ने कुराहरू एकदमै हामीलाई ठम्याउन पनि गाह्रो भइरहेको छ। तपाईँले प्रत्यक्ष पनि देख्न सक्नुहुनेछ, यहाँको अवस्था एकदमै गाह्रो छ। एकदमै लामो सयौँको सङ्ख्यामा लाइन बसिरहनु भएको छ। यस्तो अवस्थामा पनि बुढाबुढी, वृद्ध आमा बुवाहरू पनि लाइनमा बसिरहनु भएको छ। उहाँहरूको लागि केही सहजता पनि गरिरहेको हामीले देख्न सकिन्छौँ। तथापि पनि यहाँ लाइन जस्तो घन्टौँसम्म लाइन बिहान 5 बजीदेखि 6 बजीदेखि लाइन बसेर खोप लगाउन आउनुभएका सम्पूर्ण सबैलाई आफ्नो पालो कुर्नलाई बहुतै गाह्रो भइरहेको अवस्थामा यहाँ हामी मुख्य वितरण खोप वितरण केन्द्रको अगाडि पनि बसिरहेका छौँ। यहाँको दृश्यहरू देखाउनेछौँ। व्यक्तिहरू छिरिरहनु भएको छ। यो यसरी एउटा अव्यवस्थित रूपमा वितरण खोप वितरण प्रणालीलाई चाहिँ सकेसम्म व्यवस्थित गरेर अबको दिनमा अझै राम्रो बनाउनु हुनको लागि सरकार समक्ष आग्रह गर्न चाहन्छु। नयाँ सरकार बनिरहेको छ, नयाँ मन्त्रीमण्डल गठन भइरहेको छ। तपाईँहरूले पुनश्च यस कुरालाई मुख्य प्रायोरिटीमा राख्नुहुनेछ भन्ने पनि हामीले आशा व्यक्त गरेका देख्न सक्नुहुन्छ। अशक्त व्यक्तिलाई हामीले यहाँ खोप वितरण कार्यक्रम, खोप वितरण प्रणालीमा अगाडि छिराइराख्नु भएको छ। यहाँ व्यवस्थापन गर्न पनि निकै गाह्रो भइरहेको अवस्था छ। हाम्रो यहाँ टोकन सर, हाम्रो के वितरण भइरहेको, के भइरहेछ यहाँ?
चिट वितरण भएर हो। यो सम्पर्क व्यक्तिलाई सोध्नुहोस् कि हामीसँग बिचको मान्छेलाई बोलेर काम हुन्न।
होइन, तपाईँहरू जस्तो वितरण त तपाईँले गरिरहनु भएको छ नि त,
उमेर पुगेन है, कति साल भएपछि तपाईँको उमेर पुगेन?
अनि यत्रो बस्दा बस्दा गरेर आएको नि त्यो के हो यो?
त्यो त तपाईँहरू दुई नैजनाको पुगेन। अगाडि भेट्नु त बुवा, तपाईँ लाइन
हजुरको उमेर पुगेन भने चाहिँ के भएर नपुगेको?
25 सालको अरे, 25 साल हुँदाखेरि अब उनीहरूलाई चाहिँ चाहिएछ 23 सालको अरे के।
हजुर, 23 सालको। हजुर,
मरिमरि बस्यो बस्यो नि, यस्तो गरेर पनि हुन्छ त यिनीहरूले। 6 बजीदेखि बसेको हामी, 6 बजीदेखि भनेपछि अहिले कति बज्यो?
6 बजीदेखि बसेको।
11 बज्न आँट्यो होइन? त्यहाँदेखि अनि बसेको बसे 5 घन्टा बसेको। यहाँ मरिमरि झन् प्रेसरको दबाई खाएको मान्छे हो।
हजुरलाई चाहिँ कति उमेर सम्मको बस्नले पाइन्छ?
हामीले लेखेको चाहिँ देखेको चाहिँ 50 देखि 54 वर्षको देखेको हो, तर त्यो अनि अहिले चाहिँ रङ भयो।
हजुर,
हेर्नु त यहाँ
भनेपछि 50 वर्षदेखि माथि भन्नुभएको थियो, हजुरको चाहिँ पुगेन भन्नुभयो।
पुगेन भने यहाँ दुःख हो त।
ए भनेपछि दुःख मात्रै बस्नु।
भर्खर विषय भएको है, म पनि नागरिकता लिएर आएको, म पनि 52 वर्ष भयो, हुँदैन भन्नुहुन्छ, के गर्ने? म त के अरे रिपोर्ट लिएर आइजाने नि, घर गएर रिपोर्ट 2 महिना थलिएर उठेर आएको, हामीले नपाउनु के गर्नुहुन्छ?
भनेपछि यसमा भनेपछि एउटा
म त्यस्तै 7 बजीतिर आएको, त्यहाँ अगाडिबाट लाइनबाट आएँ होइन, निस्केँ। अनि उहाँले अब हुँदैन भनेपछि निस्केर आएको, नयाँ लाइन पर थियो, अनि टोकनमा हुँदैन भनेपछि ऊ त्यो परनेरि पुगेको थिएँ ऊ त्यहाँनिर। अनि हुँदैन भनेपछि अब निस्किनु पऱ्यो, बसेर मात्रै काम छैन होइन। म रिपोर्ट लिएर आइजाने, म छोरालाई तुरन्त रिपोर्ट ल्याउँछु, मेरो कोरोना जचाएको, म बिहारको, मेरो हस्पिटल अन्त नभएर मैले यहाँ किर्लिङमा जचाएर बल्ल बल्ल यहाँ बौद्धमा ठिक पार्नुभयो है। अब तपाईँहरूको निर्णय के भन्नु म त।
हुन्छ, ओके।
अनि पाउँछु भने म बस्छु, छोरालाई लिएँ भन्छु, अझै नि मेरो छोराले रिपोर्ट ल्याइदिन्छ। पाउँदैन भने हामी किन गर्ने त, हामी जनताहरू होइन त। अब यसै उसै एकपल्ट त मरेरै बाँचियो।
हजुरको पनि के भयो?
म 55 वर्ष पुगेँ होइन, यो नागरिकतामा यस्तो बनाइदिएछन् पहिले बनाउँदाखेरि घटाएर होइन, 55 पुगेँ अस्ति 23 गतेदेखि 55 पुगेर।
हजुर, भनेपछि नागरिकतामा जन्ममिति घटाएको भएर चाहिँ पाएन भनेपछि ए कति कति घन्टा बस्नुभयो हजुरलाई?
त्यो अब के गर्छ त सर? म बसेँ नि बिहान 7 बजीदेखि आएको।
7 बजीदेखि। भनेपछि हिजोतिर जस्तो कति बजेदेखि कति वर्षको सम्मलाई पाउने भनेर तपाईँले
हिजो त मलाई त मिल्छ भनेर पठाएको घरबाट नि, अनि आएको। अब के गर्छ त सर?
50 वर्षको माथिकोले पाउने भनेर आएको, नभए त म नि आउँदैन थिएँ होइन। 50 वर्ष माथिकोले दिने भनेर आएको, नभए त किन आउँथेँ र।
अनि सानो सानोले पनि लगाइरहेको छन् त सर, के हो?
अहिले कति भएछ? पुगेन हजुरको पनि?
मेरो एक वर्ष पुगेन रे।
ए एक वर्ष पुगेन रे। भनेपछि तपाईँ
अनि हजुर, अनि हिजो दिनभरि बसेको, त्यत्रो पानीले कुटेर बस्यो नि हिजो नि दिन यहीँ बसेको, अनि आज
हिजो पनि बस्नुभयो?
म त हिजो बसेँ होइन, आज मात्रै बसेँ।
पनि हजुर।
कोरोना नलाग्यो त दुःख लाग्दैन थियो, कोरोना लाग्यो, त्यही भएर कति खर्च भयो है, त्यही भएर मलाई पनि दुःख लाग्यो नि।
अनि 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 हामीलाई चाहिँ कोरोना लाग्दैन त।
त्यत्रो थला परेर बसियो बाँचियो भनौँ न, अझ कति मान्छे गयो।
दर्शकवृन्द, यहाँ 55 भन्दा माथि पनि भनिएको छ। हजुरहरूले चाहिँ टोकन पाउनुभयो?
हजुर पाएँ।
हजुर, कसरी के कार्यरत शिक्षक अब के कसरी पाउनुभयो?
टिचरको कार्डबाट।
हजुर, टिचरहरूबाट स्कुलबाट सिफारिस।
हजुर,
भनेपछि कति समय बस्नुभयो हजुरहरू? सबैजना एउटा टिचरै हुनुहुन्छ?
टिचर नै हो हामी सबैजना, 7 बजीदेखि बसेको हामी यहाँ।
हजुर,
वितरणको लागि चाहिँ अब हामीले टिचरको लागि पनि अगाडि नै अपिल गर्नुपर्ने हो सरकारले होइन। अब यसमा पनि एज ग्याप राखिदिएको छ क्या। अब एज ग्याप राखिसकेपछि चाहिँ अब कति वर्षकोले कहाँ लगाउने। अब टिचर पनि अब मेरै कुरा गर्दाखेरि पनि अब म उमेर त धेरै भएको छैन, अब एज अ टिचर अब मैले पनि पाउनुपर्ने हो। यताउति कुरा आउँदाखेरि चाहिँ अलिकति एजको गडबडीको कारणले चाहिँ अलिकति गाह्रो हुने रहेछ। प्लस अब हामी त टिचर, अब टिचर स्टुडेन्ट सबैजनाले चाहिँ टाइममै पाउनुभयो भने अब एजुकेसनको कुरा चाहिँ रोकिँदैन भन्ने कुरा चाहिँ आउँछ।
सर स्वागत छ हजुरलाई।
धन्यवाद सर।
ए भनेपछि हामी हजुर शैक्षिक संस्थामा कार्यरत भएको कारणले।
हजुर, हो, हामी शिक्षक कर्मचारीहरूको लागि चाहिँ अहिले अब विभिन्न राष्ट्रहरूमा भन्ने हो भने चाहिँ शिक्षक कर्मचारी सबभन्दा पहिला आउँछन्।
हजुर
हाम्रो नेपालमा चाहिँ अन्तिममा चाहिँ त्यो चालक सहचालक सँगै हामी मिसिएका छौँ होइन, हामी भाग्यमानी नै छौँ, कमसेकम पायौँ। बिहान 6:50 आइपुगेको म।
हजुर
त्यो गेटमा तपाईँको चाहिँ लाइन लाग्दाखेरि यहाँसम्म नै लाइन थियो, अझ पछाडि लाइन थियो, त्यसपछि गएर अगाडि बढ्दाको कन्टेक्समा उतापट्टि लाइन थिएन, अनि अचानक तपाईँको उतापट्टि लाइन फर्मेसन भयो, त्यसले गर्दाखेरि आज अलिकति दुविधा भएको छ।
हजुर हजुर
अब यसमा के छ त भन्दाखेरि तपाईँको चाहिँ भ्याक्सिनेसनको जुन गभर्मेन्टले प्रोभिजन गराएको छ, यो प्रोभिजनमा चाहिँ अलिकति तपाईँको चाहिँ लाइन मिलाउने व्यवस्थापन पनि हरेक कुरा दिने व्यवस्थापन चाहिँ अब उहाँहरू हस्पिटल पक्ष भन्नुहुन्छ, यो चाहिँ वडा कार्यालयले गर्छ, नगरपालिकाले गर्छ, सबै उहाँहरूले टोकन बाँड्नुहुन्छ भन्नुहुन्छ होइन।
हजुर।
हिजो पनि झडप भयो, हामी घर भाग्यौँ, अब आज पनि तपाईँको के हुन्छ थाहा छैन होइन।
ए हजुर हजुर
अब तपाईँको भोलि र पर्सम्म छ। अब तपाईँको फेरि अब उहाँहरूले चाहिँ परिचय पत्र अनिवार्य भन्नुभयो, अनि फेरि पत्र अनिवार्य भनेर फेरि हामीलाई शिक्षा शाखाबाट आयो।
हजुर
यो अन्यलै अन्यलमा न पत्र चाहिने भयो न अब परिचय पत्र तपाईँको चाहिँ अब हामीले चाहिँ 2077 सालमा पनि आइडी तपाईँको के अरे हाम्रो आइडी बनाएन, किनभने लकडाउन थियो होइन।
हजुर
त्यसपछि तपाईँको चाहिँ 2078 सालमा पनि अहिलेसम्म बनाएको छैनौँ भने अब यस्तो बेलामा परिचय पत्र कहाँ बनाउनु जाने?
हजुर छैन।
यो भनेको त कस्तो भन्दाखेरि तपाईँ परिचय पत्र त हाम्रो नागरिकता हो नि। अब अरू तपाईँको चाहिँ अरू पनि विभिन्न मतदाता परिचय पत्र पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ नि। तर ती कुरा नभइकन नै अब तपाईँको चाहिँ अब लाउने कुराहरू अब अघि पनि 10 बजे सुरुवात गर्ने भन्नुभयो, भित्रैबाट तपाईँको चाहिँ लागिरहेको थाहा पायौँ हामीले।
ए भित्रबाट
भित्रैबाट तपाईँको चाहिँ मेबी अब तपाईँको हस्पिटलका कर्मचारीका आफ्नो आफन्तहरू हुन सक्छन्, ती भयो भने अनि यहाँ तपाईँको ढोका ढकढक गरिसकेपछि मात्र नै हामीले पाएको भन्ने कुरा भयो। अब यसबाट के कुरा थाहा हुन्छ भन्दाखेरि व्यवस्थापन पक्ष कसले गर्ने होइन, तपाईँको हस्पिटलले चाहिँ जिम्मेवार हो कि नगरपालिका जिम्मेवार हो कि, अत्यन्त अस्त व्यस्त तरिकाले चाहिँ अगाडि बढिरहेको मैले देखाएको छु।
भनेपछि यहाँ कुनै पनि तहहरू, कुनै पनि सङ्घ संस्थाहरू यहाँ जिम्मेवारी छैन।
छैन, जिम्मेवार भइदिएको त्यसरी लाइन बस्दै भने त भौतिक दूरी कायम हुनुपर्ने होइन, अनिवार्य तपाईँको चाहिँ मान्छेलाई मास्क लगाउनु भन्नुपर्ने। अब बुढी मान्छेहरू मास्क खोलिरहनु भएको छ, अब तपाईँको केही न केही त हुनु पऱ्यो नि त। हस्पिटलले व्यवस्था गरेपछि त केही पनि छैन। अब भ्याक्सिन पनि लगाउने कुरामा कसरी लगाइन्छ भन्ने कुरा अब हामीलाई थाहा छैन होइन। अलिकति तपाईँको सामान्य रूपमा त्यहाँ भएका प्रोसिजरहरू, स्पिरिट लगाइदिने, दूरी कायम गरिदिने भन्ने कुराहरू हुनसक्छ। के छ कस्तो चाहिँ अब लगाइसके पछाडि पोस्ट फिडब्याक दिउँला। तर अहिले मैले जहाँसम्म सुन्नु लागेको छ यो व्यवस्थापन चाहिँ पटक्कै भएन। अत्यन्त यो त चाहिँ साह्रै चाहिँ लज्जास्पद कुरा हो, किनभने भ्याक्सिन लाउनै पर्छ। आफूले आफूलाई चाहिँ नि भ्याक्सिनेटेड गर्नको लागि चाहिँ जुन तपाईँको चाहिँ नि लागि सजग हुनु त मेरो चाहिँ दायित्व नै भयो। तर यद्यपि के छ भने छैन, मैले यो त लाइन त तपाईँको चाहिँ अघिदेखि म कराइरहेको छु, ल है लाइन मिलाएर बस्नुहोस्, अलि मिलाएर गर्नुहोस्, अब उता तलपट्टि तपाईँको इन्फर्मेसनहरू रिले गरिरहेको छु। भनेपछि के छ भने म एउटा चाहिँ जिम्मेवार नागरिक भएर मैले गर्ने काम म गरिरहेको छु। तर यद्यपि के छ भने एउटा शिक्षक भएर चाहिँ यो शिक्षा दिने कुरामा चाहिँ यो कुरा चाहिँ अब तपाईँ रिटर्न फर्ममा चाहिँ जस्तो आज भ्याक्सिनेसन दिने के के डकुमेन्ट चाहिन्छ भन्ने कुरो त्यहाँ तपाईँको भित्तामा टाँसेर हुन्छ त, प्रारम्भिक रूपमा जानकारी गराउनु पऱ्यो। गोकर्णेश्वर नगरको चाहिँ स्वास्थ्य शाखाले भन्नु पऱ्यो वा शिक्षा शाखाले भन्नु पऱ्यो, तपाईँको टाँस गर्नु पऱ्यो, अथवा वडा कार्यालय भने वडा कार्यालय तपाईँको इन्फर्मेसन रिले गर्नु पऱ्यो, भ्याक्सिन लाउँदैछ भनेर तपाईँको चाहिँ सबैतिर एडभर्टिजमेन्ट गर्दै हिँड्नु पऱ्यो। केही पनि छैन। अहिले चाहिँ भौतिक रूपमा विद्यालय सञ्चालन गरेका छैनौँ। अब यद्यपि कतिपय विद्यालयहरूले गरेका होलान्, त्यसको लागि चाहिँ नि नगर शिक्षा शाखा चाहिँ बढी जिम्मेवार छ यसको बारेमा।
होइन, तपाईँहरूको यो अनलाइन क्लास लिँदाखेरि कोरोना सर्ने पनि कुरा हुन्न र यत्रो लाइन बसेर उहाँहरूले 4-5 घन्टा बसेर के अरे आफूले नपाउँदाखेरि तपाईँले चाहिँ कस्तो भइरहेछ ल भन्नु त तपाईँ आफै।
बुँदा नम्बर 1 तपाईँले चाहिँ भन्नुभएको कुरामा शिक्षक यो देशको पनि नागरिक हो र उसले पनि तपाईँको चाहिँ पढाउनु बाहेक पनि उसको काम अरू पनि काम हुन्छ। ऊ पनि त चाहिँ यो देशमा तपाईँको मेरै कुरा गर्ने 2056 सालदेखि पढाउन थालेँ, आज तपाईँको 78 साल भयो, चाहिँ 22 वर्ष भयो मैले पढाउन थालेको। 22 वर्षमा म एउटा यो देशको नागरिक हुँ भन्ने कुरा चाहिँ के मैले अब म अनुभूति गर्न नपाउने? विदेशमा चाहिँ तपाईँको चाहिँ पहिलो नम्बरमा शिक्षकले चाहिँ भ्याक्सिन पाउने, हामी नपाउने किन र? एउटा कुरा त्यो। अरू कुरा के पनि छ भन्दा घरमा बसेर तपाईँको भ्याक्सिन चाहिँ तपाईँको किन लाउनुपर्छ भन्ने जुन तपाईँले क्वेसन सोध्नुभयो, अब सधैँ तपाईँको चाहिँ अहिले चाहिँ गभर्मेन्टले नै के हेरिरहेको छ भन्दाखेरि यो तपाईँको दूर शिक्षा र वैकल्पिक शिक्षाको रूपमा अनलाइन शिक्षालाई जुन लिएको छ यो वैकल्पिक हो। यसलाई चाहिँ राज्यको चाहिँ संरचनाले पनि धान्न सक्दैन र त्यसले चाहिँ भोलि गएर जसरी भए पनि अलिकति साम्य भइसके पछाडि विद्यार्थीलाई स्कुलमा बोलाउनै पर्छ। अब पढाउने भनेको त्यही शिक्षकले हो। त्यो शिक्षकले अहिले नै तपाईँको चाहिँ पाइरहेको बेलामा भ्याक्सिन राखिसके पछाडि त उनीहरू आफ्नो ठाउँमा सुरक्षित भएर चाहिँ भोलि आनन्दले विद्यालय जान पाउँछन् र आफ्नो विद्यार्थीलाई चाहिँ सङ्क्रमण नभएका व्यक्तिले त पढाउनु पाउने भयो नि सर।
यदि प्यारेन्ट्सै यो कोरोना लाएर मऱ्यो भने भोलि बच्चा चाहिँ कसरी स्कुल आएर पढ्छ त त्यो भन्दिनँ। बच्चाले के अरे टिचरले मात्रै लाउनुपर्छ भन्ने कुरा मलाई आएन कि यहाँ।
सही भन्नुभयो सरले। मैले त शिक्षकलाई चाहिँ एउटा नागरिक सोचेर गरेँ, अरू अब शिक्षक मात्र त छैन नि त नागरिक त, अभिभावकहरू पनि चाहिँ एउटा उमेर समूहको अभिभावक हुनुहुन्छ, चालकलाई दिएको छ, अहिले सबैलाई एउटा क्याटेगोराइज गरेर दिएको छ नि। अब चाहिँ मेरो विचारमा चाहिँ अब निथार पथार गयो यो अहिले तपाईँको चाहिँ पिक आवरको टाइममा निथार पथारको तपाईँको भ्याक्सिन हो यो। निथार पथारको भ्याक्सिनमा सबैले चाहिँ तपाईँको समावेश गराउनुपर्छ र समावेश गराउने कुरामा अहिले चाहिँ शिक्षकको पालि आएको छ। अब सम्भवतः तपाईँको सम्पूर्ण अभिभावकहरूलाई पनि तपाईँको चाहिँ समेट्ने गरी सरकारले चाहिँ तत्कालै भ्याक्सिन उपलब्ध गराउनुपर्छ भन्ने मलाई लाग्छ।
दिएको छ 50 मलाई दिएन, अनि फुक्ने बेला 50 भनेर फुकिदिन्छ, अनि कसको सुन्ने? अनि तपाईँहरू हल्लाएर हिँड्नुहुन्छ।
तपाईँ पनि यहाँ कोभिड सुई लाउन आउनु भएको दिएन?
आएको दिएन मलाई त।
तपाईँ
कति वर्ष पुग्नुभयो तपाईँ?
मेरो 50।
50 वर्ष पुग्नुभयो। अनि के अरे कति घन्टा बसेर चाहिँ तपाईँलाई निकाल्यो?
म 7-8 बजेबाट बसेर अहिलेसम्म ल कति घन्टा भयो त्यहीँ
लाइनमा बस्नु भएको थियो, तपाईँले पाएन त्यसो भए?
दिएन, हुँदैन भन्यो। अनि भने सरकार झुट कुरा गर्यो। अब यहाँ यिनीहरूको सेटिङ मिलेन, यिनीहरूले सेटिङ मिलाए कसलाई बाँड्यो थाहा छैन।
हिजो? हजुर, हिजो त दिइरहेको भन्ने सुने त के त्यो सत्य
होइन, हिजोको कुरा त थाहा छैन, अब अहिले दिएन।
दिएन
हिजो त त्यसै गर्ने, हिजो नआएपछि के मतलब,
भनेपछि तपाईँले आज पाएन भनेपछि यसमा अब जस्तो अब सरकारले अब कुन स्थानीय सरकारले को सेटिङ हो पक्कै
पाएन। अब यो प्रशासनको कमजोरी भनेर म त्यहीँ भनिदिन्छु।
प्रशासन, हजुर वितरण गर्ने व्यक्तिहरूको
यिनीहरूकै मिले मतमा के गरे थाहा छैन, त्यसै गरोस्।
भनेपछि हजुरले टोकन पाउनु भएन आज फर्किनु,
मलाई त दुखाइ लाग्यो नि, 3 घन्टा लाइन बसेर नपाउँदा के हुन्छ?
त्यही त। हस्।
नेपाल सरकारले के गर्छ भन्ने कुरो थाहा भइसक्यो। अब यही रहेछ, लुट्ने व्यवस्था गर्ने हो कि के गर्ने हो त, त्यसै गरोस्।